Hello friends, welcome back to my channel. आज चाहिँ हामी घान्द्रुक जाँदैछौँ, तर यो गाडीलाई हामी यहाँ अहिले अड्किरहेछौँ। सो घान्द्रुकमा गएर भेटौँला, बाई। यो चाहिँ हामी नयाँ बाटो जाँदैछौँ धार्केतिर न,
सीतापाइलाको बाटो।
सीतापाइलाको बाटो भन्छ यसलाई।
सीतापाइलाको बाटो हुँदै
हामी एक घन्टापछि यो बाटो फाइनली हामीले थाहा पाएको। ओइ
बिजोग बिजोग बिजोग, पानीले बिजोग हानेलाई पनि बाइक पनि बिग्रियो गाइजहरू। कुदाउँदा कुदाउँदा बिचमै अड्क्यो।
उहाँनिर है, उहाँनिर त्यही पनि कति धेरै ट्रकहरू थियो है।
बिचमै फ्याट्टै गइदियो यार बाइक त।
कस्तो भइरहेछ टुर? ए अनि एउटा गाडी झ्याम्मै यो मुखमा पानीले हान्दा होइन, मुखमा पुरै चियाले हान्दै उसलाई। हाम्रो यहाँ अघि धुवा आइरहेको थियो, अहिले आएको छैन है। यहाँ उहाँबाट धुवा आइरहेको थियो अघि। ऊ गाडीहरू आउँदैछ कति धेरै। एकछिन हिट भएको हो कि भनेर राखेको, तर त्यहाँ उ त्यहाँनिर 5 मिनट पर बनाउने छ अरे, नभए एकचोटि त्यहाँ रोकेर देखाउँ न त हुँदैन। अहिले म चढ्नु कि म जानु, म हिँड्दै आउनु कि त्यहाँ देखाउँदै गर्छ?
म त्यो त हेर्दै रहेछ। गियरमा हाल्दाखेरि कुद्दै कुदेन।
कस्तो गियर भने के हो यो त होइन, चलाएर उतासम्म त्यहाँ देखाउँदै गर्नु, म आउँदै गर्छु नि त।
क्लचले गयो कि के भयो?
त्यहाँनिर कति धेरै ट्रकहरू थियो, बिचैमा रोकेको हाम्रो बाइक चाहिँ। यहाँ छु, मजा आइरह पानीमा हिँड्न पनि।
अहिले कुदिरहेछ।
बस्न बसेर अनि उतानिर देखाउँला एकपल्ट, बिचमा फेरि भयो भने है।
बस आउन एकछिन। बाहिर।
अघिसम्म खोला पनि थिएन। एकछिन मेरो साइड ब्याग, अघिसम्म खोला पनि थिएन, अहिले खोला पनि त्यत्रो भइसक्यो। बिग बोय कस्तो भइरह?
खै बाइक पनि के भइरहेछ।
हामीले तर तिलिचोमा त नन स्टप कुदाएको थियो, त्यस्तो भएको थिएन त है तात्तिने भनेर। अहिले के यो चिसो पानीले त्यस्तो त हुँदैन नि। पानी कस्तो साइड। मौसम अपडेट अब चाहिँ अलिक ठिकै छ। मौसम अपडेट अब अहिले चाहिँ 10:30, 10:15 भएछ। अहिले अलि पऱ्यो उक्रेको छ, अलिअलि सिम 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 पानी परिरहेको छ कि अहिले चाहिँ त्यो पनि परेको छैन। अलि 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 राम्रो हुँदैछ मौसम।
फाइनली मुगलिन आइपुग्यो। बल्ल बल्ल पानी रह्यो। बाइकले पनि धोका दिन्छ। फ्रुट्स खानलाई आएको यहाँ। बाइकको हालत यस्तो छ। बाइक त खत्तम भयो, बिच बाटोमा स्टप भयो। फ्रुट्स खानलाई यहाँ बसेको। यो कुन हो यो होटेल फार्मेसी। ऊ यहाँ लुगा सुकाइरहेछ। चाहिँ यहाँ छु। जाडो भइरहेछ, चिसो चिसो। चैत महिनामा असारमा आज जस्तो भइरहेछ यहाँ मुगलिन बजार। ओ ल ल ल,
बिहान बिहान लडेर यहाँ बिहानै दशा लागेको छ आज हामीलाई।
जुत्ता सफा छ किनभने भित्र पानी नै पानी छ, त्यही भएर।
बिग बोय तिमीले अहिले चियाले मुख धोएको होइन?
मलाई चियाले मुख पनि धोएको भएन।
ए सबै मास्कको
मास्कको दाम बसेको। नुन हाल्ने होइन, अलिक छर्किनु।
कस्तो कस्तो मास्कको रङ्गी चङ्गी भएछ मेरो यहाँ गालामा। हामी फ्रुट्स खान थालेको
डाइटहरूको
होइन, मलाई अलि अघि चना र कस्तो हाँस। यो बाटो हामी लास्ट टाइम जाँदाखेरि बनाउँदै थियो नि। यो कहाँको बाटो रे?
अहिले त क्या दामी बनाएछ है रोड।
यो कहाँको बाटो रे? कहाँ पछिको बाटो रे?
यो चाहिँ हामी मुगलिनबाट अब लागिसक्यौँ अगाडि।
मुगलिन क्रस भएपछिको बाटो है।
मुगलिन टु पोखरा बाटो हो, दमौली जाँदैछौँ। दमौलीसम्मको बाटो चाहिँ बबाल बनेछ कि।
यहाँको बाटो पुरा रहेछ है, भर्खरै स्टार्टिङ।
समय ऊ हेर न त्यहाँ
कस्तो दामी हिमाल।
हिमाल होइन त्यो स्नोफल हो सबै।
हिमालमा त स्नोफल भयो होला नि त,
होइन क्या, नर्मल गाउँहरू हुन्छ नि।
डाँडामा स्नोफल भएको त्यो हिमाल होइन। यो बाटोतिर फोकस गर्नु त्यहाँ।
डाँडामा स्नोफल।
फाइनली दमौली, तर दमौलीको बाटो बनाउँदैछ नि। यो दमौली त हो नि है। कस्तो राम्रो निलो आकाश देखेको, क्लिन क्लिन। अहिले आएर यस्तो छ, तल चाहिँ यस्तो यस्तो छ,
यहाँ पो बाटो खत्तम रहेछ त।
अनि यहाँ चाहिँ बाटो बनाउँदैछ। ओ हो,
ए
के भयो? तलको बाटो चाहिँ यस्तो छ, त्यो हिलो रहेछ। बिचको मेन बाटो चाहिँ पिच गर्दैछ जस्तो छ होइन। सबतिर बाटो बनाउँदैछ अहिले। धमाधम बाटो।
पोखरा बन्दैछ पोखरा। बाइक थोरै थोरै तल वास गरेको, किरकिर किरकिर किर आवाज आएर खत्तम भयो। काठमाडौँदेखि आएको मान्छेको खुट्टामा खोइ जुत्ता देखाउ त, आमा जुत्ता जस्ताको जस्तै। र यता लगाएको भित्रको प्यान्ट जरि यस्तो। जुत्ताको गति बिहान आउँदाखेरि मेरो पनि त्यस्तै थियो, अब अहिले खेताला रोपाइँमा गएर आएको जस्तो देखियो। यस्तो छ गेटअप। थिचेको आलु फाइनली here at Pokhara. पोखरामा आएर
पोखरामा आएपछि थिचेको खानुपर्छ नि है।
थिचेको आलु खाँदैछ। त्यसपछि भात खाने हो थकाली।
यो हामी कुन ठाउँ रे बिग भाइ? कुन ठाउँ रे?
नयाँ पुल।
नयाँ पुल। हामी नयाँ पुल छौँ। अब चाहिँ घान्द्रुकको लागि निस्क्यौँ। बसौँ। मेरो यो तान्दैन न, यो साइडको चाहिँ सर्छ के बिग बोय, यो साइडको चाहिँ सर्छ, तान्दैन न।
ए
यो साइडको पनि सर्या रहेछ। ओके जाम। अब हामी खोला सुकेर यस्तो अलिअलि बिचमा अफरोड आइरह है। यतिको अफरोडलाई त म अफरोडै मान्दिनँ नि, किनकि म योभन्दा डेन्जर अफरोड गइसकेँ नि त।
यस्तो बनाउ गएर आइसकेको मान्छेलाई यस्तो
यतिकोलाई त अफरोडै भन्दिनँ म। Welcome to Ghandruk.
Welcome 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 Ghandruk welcome.
यो वाला कति दामी रहेछ क्या सिन, ल हेर्नु न। यो के खोला हो? यो खोला आयो भने त बाढी आइहाल्छ नि। यो खोला होइन, यो खोला होइन, यो यत्तिकै भत्केको।
आउँछ त यहाँ। ए पानी नभएको पनि त्यत्रो पहिरो कसरी जान्छ त? पानी झोलै सुद्धा आउँछ कि त।
अनि यत्रो यत्रोबाट पानी आयो भने त पहिरो गइहाल्यो नि।
हो त्यही भएर त अनि असार महिनामा अनि बाटो ब्लक हुन्छ त। अनि
यहाँ यी घान्द्रुक जाने
अर्को चाहिँ किम्चे घान्द्रुक रे है
कस्तो किम्चे भने चाहिँ। यो छ घान्द्रुक। अब आयौँ हामी फाइनली किम्चे होइन, हामी नकिम्चे घान्द्रुक जान आँटेको, रियलवाला घान्द्रुक है है। धुलो डेन्जर अगाडि हो,
डेन्जरस
कत्रो धुलो हो त्यो। क्यामेरामा कत्रो धुलो देखिरहेको छ होइन, बाहिर त झन् कत्रो देख्छ त्यो।
कुन त यही होला कि।
हुनसक्छ आधी त पिच आइसक्यो नि त होइन। अब अफरोडै होला। ए
खोइ के बनाएको त्यहाँ?
कसको त्यो गाडी बिग्रा हो कि?
को
हाम्रो बाइकमा गनाएको हो र?
होइन,
हाम्रो बाइक गनाएको हो र?
यहाँको गाडी बिग्रियो जस्तो छ क्या।
अँ त्यही भएर हिँड्दै जाऊँ भनेको जस्तो लाग्यो। म त्यही भन्छु, यहाँ त राख्ने ठाउँ छैन। ए ओ ठोक्यो हाम्रो उ त्यो हिलो हिलो, यही होला अफरोड। हिलो हिलो छ यतातिर त घाम नलाग्ने भएर होला यो पचक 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 पानी भएको यो साइडमा चाहिँ पानी। ओ नाइस this one. मलाई त कहाँ माथि उफारिदिएर बिग भाइ।
म त्यही भएर उठिहालेको थिएँ, त्यहाँ ठोकिन्छ भनेर फेरि।
ढुला ढुला यहाँनिर ऊ झर्ना त रहेछ नि यहाँ, ऊ झर्ना त रहेछ नि यहाँ। ओ
होइन,
पानी रहेछ। नबस्ने झर्नामा जाउँ।
नबस होइन, जुत्ता भित्र है।
यहाँ झर्ना छ, कति झर्नामा बस्नु हो, कतिवटा झर्नामा। अब सिधै अब एकचोटि हिमाल हेर्ने हो हामी, माथि गएर ऊ त्यो आकाशमा।
के गर्छु यहाँ, किन
ए जाम होइन, यो पार्क पो गरेको, यो पार्क पो गरेको सबै। म त जाम भएको सोचिरहेको थिएँ। कत्रो डेन्जरकै डर लाग्यो कि नि। खन्दै रहेछ बाटोहरू त सबै। बाटो त तर पानी परेर डेन्जर रहेछ नि त फेरि।
यता पनि
यो साइड चाहिँ बाटो पानी परेर डेन्जर हुने रहेछ। त्यो सायद यहाँनिर गाडी जाने ठाउँ छैन भनेर राखेको हो कि
होला,
त्यो के हो त? त्यो आगो जस्तो त्यो के भइरहेको बलिरहेको थियो? त्यो गाडी नै गइरहेको छैन मासतिर, ऊ त्यो मासतिर गइरहेको छैन। यो बाटो यो गाडीले गर्दा सायद तल बस्या होला है मान्छेहरू सबै।
हुनसक्छ।
कस्तो है, ठेलेर पनि जाँदैन कि यस्तो त है।
कसरी ठेलिन्छ
त्यही त भन्दैछु त, ठेलेर पनि त सक्दैन नि भन्दैछु त म, होइन?
यहीँ मात्रै हो, यस्तो बाटो के हो है?
तल बसेको यही गाडीहरूले जस्तो छ नि कि। तल त भ्यू हेर्नु, यो गाउँ भ्यू हेर्न बसेको कि यो गाउँहरू कति राम्रो देखाएको छ है यो गाउँ एकै ठाउँमा।
यस्तो बाटो चाहिँ यत्रो ट्रक लिएर आयो।
यो के सामान ओसारेर होला नि त। सब अड्किरहेछ, उता नि अड्किरहेछ, यता नि अड्किरहेछ, सबतिर। तपाईँको के यहाँनिर लिएर राख्नु न, हाम्रो बाइक यहाँ लिएर राख्दा हुन्छ होला। जाँदैन होला ठेल्न नि, यत्रो गाडीलाई कसले सक्छ यत्रो मलाई। यहाँनिर लिएर राख्दा हुन्छ होला होइन? यहाँनिर लिएर राख्दा हुन्छ होला बाइक। ट्रक चाहिँ यहाँ राख्नु थाल्यो हो। ए त्यसो भए म किन बसेँ त यहाँ? ट्रक यहाँ राख्नु थाल्यो भने त म किन बसेँ त त्यहाँ? हेलो बिग भाइ, हात लाउनु न। यो गाडी अब यहाँ पार्क गर्ने, म त्यहाँ बसेँ भए, म त्यहाँ अघि बसेँ त मलाई पच्याक्क बनाइदिँदो रहेछ। यो गाडी यहाँ राखेर पार्क गरेर हाम्रो त बाइक छिर्ने रहेछ, हामी त जाने हो है।
बाइक अब त्यहाँ निकाल्नै गाह्रो छ क्या,
म हेरेर आऊँ बाटो,
त्यत्रो त माटो भयो क्या त्यहाँ।
म यसो यसो खुट्टाले गरिदिउँ, खुट्टाले यसो यसो गरिदिउँ। एकछिन न गाडी त राख्नु दिनु न, अहिले कराउँछ फेरि, फेरि उता जाऊ उता जाऊ भनेर।
एकछिन एकछिन, ढिबिल का ढिबिल। बिग बोय एकछिन आउनु न, आउनु आउनु न, म देखाउँछु के, यहाँ आउनु न। यो टायरको पछाडि पछाडि जानु त। यो भर्खर आएको बाइकको पछाडि यो टायर हो क्या, यसको ठेलिदिनु पर्छ होला। यस्तो भयो बाटो। यो बाटो आउनु ल, यो सब बिजोग भयो यार त्यो गाडीले, यस्तो भएर बाटो। त्यो खाल्टोबाट नल्याउनु, बिस्तारै बिस्तारै, easy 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 easy, nice nice good. त्यस्तो बाटो छोड्दै अरे
ओह्रालोमा त के हो नि, टायर अलिकति छन्छ।
बसौँ
बस बस।
जाऊँ। आया दम बढ्यो। क्रस भएपछि चाहिँ यो बाटो हो, यो त त्यस ठिकै छ। मेन अलिकति गाह्रो भनेको त्यही उकालो मात्रै हो बिग बोय। त्यसपछि त यो बाटो त इजी बिस्तारै जाँदैन हुन्छ, तेर्सोमा फरक परेन, मेन उकालोमा चाहिँ गाह्रो हुने हो। त्यो बाटो कटेपछि त बिस्तारै जानुपर्छ।
हो ल, पानी परेको हो कि स्याउले भोटे उता त के रहेछ त।
उकालो छ, आधी पिच छ आधी उकालो छ भनेको थियो। यिनीहरू नै अब बाइक पार्क गर्ने ठाउँ आउँछ, अनि बाइक पार्क गर्ने हो। बिग बोयले ठुलो झोला बोक्छ, म सानो झोला यो झोला बोक्ने हो, अनि त्यसपछि हिँड्ने हो। Big boy,
A
big boy, where are you?
I am here at Ghandruk. यस्तो छ बिजोगी।
ल ल, घान्द्रुकै हो नि। जुत्ता त कहाँ
यो पनि यस्तो यस्तो यहाँ पग्लेछ कि, यो एमसिमले टालेको थियो नि त,
के पक्लेको त्यो तार? अब के हुन्छ यो बिग्रिन्छ
के हुँदैन, पोखरामा गएर यसलाई मर्मत हानिन्छ।
हुन्छ?
ए देखि यो जुत्ता त म अर्को ट्रेकमा लाउँदिनँ नि, दुखिरहेछ।
ट्रेकै होइन नि त हाम्रो। अनि
ट्रेकै नहुँदा त दुखिरहेछ भनेपछि ट्रेकमा त म मर्दिनँ त। फाइनली गाइज घान्द्रुक आइपुग्यो। बाइक पनि बिग्रियो एकछिन, ट्रकको बिचमा झ्याम्म खाल्टै खाल्टोमा बाइक पनि बिग्रियो एकछिन, स्टार्ट भएन। स्टार्ट भए पनि कुद्दैन, गियर हान्दा नि के भयो भयो, पानी अनि भिज्यो गल्छीदेखि मुगलिनसम्म, त्यही पनि आयो भाइ ननस्टप। फाइनली घान्द्रुक पनि आइपुग्यो ठ्याक्कै। मेरो बुढी त्यहाँ हिँड्दैछ। घान्द्रुकमा आइरहेछौँ। ए मेरो बुढी आइपुग्यो। जे गर्दाखेरि पनि बिग बोय छ भनेपछि त नआत्तिने। बिग बोय बाइक बिग्रेर तनावमा छ, भिडियो खिच्छ, पानी परिरहेछ, नजाउँ घान्द्रुक पोखरामा बसौँ भन्नु पनि भन्दैन, घान्द्रुकै जाने हो भन्छ। गाइस गाह्रो छ, गाह्रो छ मलाई।
त्यस्तो हातमा लगाएर गर्नु न, सजिलो यस्तो हातमा लगाउनु त सजिलो।
हेर्नु ल, this is Ghandruk.
अब हामी अन्नपूर्ण जाँदैछौँ। यति बोकेर म हिँड्न सक्ने रहेछु।
ल उसको हिँडाइ, डल्लीको हिँडाइ, ट्रेकर जस्तो देखेको छ कि पारा। एउटा चाहिँ यो पार्कनिरै छ, हामीले चाहिँ त्यहाँ बाइक पार्क गरेको 100 रुपियाँ रे, हामीले चाहिँ त्यहीँ राखिदिएको।
खासै हिँड्नु पनि परेन रहेछ, यहीँ त रहेछ धेरै होइन। हामी चाहिँ स्ट्रिट 3बाट भन्दैछ। भ्यूहरू चाहिँ बादल बादल छ, पानी पर्ला जस्तो छ।
के चाहिन्छ?
के अरे
के चाहिन्छ सोधे?
होटलतिर हिँड्यो हामी चाहिँ जाडोको बास्ना। यस एकदम कडक यही हो फाइनली। ल
हाम्रो खाना चाहिँ 8 बजे आउँछ भनेर यहाँ मान्छेहरू जाडो भयो भन्दै टना टिम्बा खाँदै।
कस्तो चाहिँ भ्यू छ, कस्तो छ थाहा छैन। ओ my God, दामी छ त भ्यू त। यो त अर्कै हो, यो माछापुच्छ्रे त उता भयो, यो त अर्कै हो। यो
सनराइज स्टार्ट भयो। हिमाल माछा पुच्छ्रे भनेको यो चुच्चो होइन, माछाको जस्तो पुच्छर भएको।
यो त अन्नपूर्ण रेन्ज भयो। हामीले कुन चाहिँ अन्नपूर्ण कुन हो यो?
त्यो त क्यामेरामा क्याप्चर नहुँदो रहेछ है राम्रोसित।
क्यामेराले आँखाले देखाए जस्तो देखिँदैन कि। आइसक्यो होइन। मेरोमा यहाँ कता हो आमामामा।
माथि माथि छतमा
अब हामी छतमा जाने होइन। ड्रेस सेस चाहिँ लगायो, उसको ड्रेस यस्तो छ। आज फर्स्ट टाइम घान्द्रुकमा आएर गुरुङ ड्रेस लगाइदिएँ, खुल्लम खुल्ला। ल चलिनु पऱ्यो रे। ल यहाँ छ मेरो बुढी। ल कस्तो लाग्यो घान्द्रुकमा आएर?
मजा।
आमामा दामी। यहाँ चाहिँ गुरुङ भाइ, भुजेलबाट गुरुङ भइसक्यो म है गाइजहरू।
घरि राई घरि बुझे घरि गुरुङ, अब के हुने हो?
खै मेरो पनि देखाइदिएन बुढे, टोटल गेटअप त देखाउनु पऱ्यो नि त योलाई। ल देखाइदियो गाइजहरू, मेरो गुरुङ ड्रेस कस्तो छ?
कस्तो लागिरहेछ?
ए घुम्दिनँ।
घुम्नु त यस्तो गर्नु, यस्तो ऱ्याम्प वाक हिँड्नु न।
फाइनली डोको पनि बोक्यो घान्द्रुकमा, डोको बोकेर हिँडेछ। के बोकेछ डोकोमा पनि?
लाली गुराँस
मलाई फुल दिनलाई फुल बोकिरहेको रहेछ।
डोको बोक्नु न।
गाइजहरू म चाहिँ गुरुङ ड्रेस लगाएको छु, डोको सोको ट्याक ट्याक्क लगाएर यस्तो बोक्ने हो। घान्द्रुकबाट निस्क्यो, वेदर पनि क्लिन भयो, सफा। अब अहिले चाहिँ हिमालहरू सबै अब गेरअप भएर चाहिँ बाइक पार्क गरेको ठाउँमा जाँदैछौँ। अब आजको यात्रा चाहिँ हाम्रो पोखरामा छ। पोखरामा होटल सोटल बुक गरिसकेको छ सबै, अब चाहिँ त्यहीँ छ होइन। मेरो बुढे चाहिँ यता जाँदै ब्याग जस्तै गरी हिँड्छ। You're on video bro, भिडियोमा आयो तिमी त्यस्तो हिँडेको।
अनि यस्तो त ब्याग के हुन्छ के हुन्छ?
बुढे कस्तो मजा आयो? मजा आयो? फोटो चाहिँ भने जस्तो निस्क्यो कि निस्केन, मलाई कराउँछ पोखरा गएर हेरेर रुँदै बस्छ। अनि त्यत्रो महँगो फोन किनेर पनि के निका
ओ बिग भाइ हेर्नु न, हिमाल त छ त्यो।
हिमाल अब छोपिहाल्छ रे। कस्तो खै हाम्रो पो बिदा भनेर आएको त, यहाँको मान्छेको बिदा हुँदैन नि।
को त टिप्दै तल।
के छ त अब घान्द्रुक आउन पुग्यो,
अब पोखरामा गएर गर्ने हो।
कायाकिङ गर्ने रे। अब यो चाहिँ यति नै हो नि त घान्द्रुकमा, रमाइलो भयो।
ए बस पार्क।
बस पार्क यहीँ छ। अब हामी निस्केको होइन, अब हामी
मेरो झिलिमिली भएर निस्केको हो म।
पुरै झिलमिली।
अब कहिले अनि म लाउने त, अनि अहिले त हो, अनि अफिस त लाउने होइन नि त, अनि यो अफिस जाँदा त कस्तो लाउँछु।
म राइडिङ गियरमा ट्याक्क लाएर अब हामी दुईजना निस्क्यौँ, पोखरामा जाने हो। सबजना
म भिडियोमा त राम्रै आउँछु त, यो फोटोमा चाहिँ किन त्यस्तो निकालिदिएको अँधेरो नअँधेरो।
क्यामराम्यान नराम्रो भएर यहाँ सबैजना चाहिँ गाडीहरूमा छन् होइन, बल्बिक बसमा, बाइकमा आउने कमै छन्। हामी चाहिँ बसमा होइन कि बाइकमा हो,
हामी बस दुवैजना बसमा आयो भने हामी दुवैजना झ्याल पाइन्छ नि। के गनाइरहेछ हाम्रोमा हो?
होइन होला, क्लच प्लेटै बनाइरहेको कि
त्यही त हाम्रो होइन है,
है।
यतै गनाइरहेछ तपाईँहरूकै।
हिजो पनि यहीँ अड्केको, आज पनि यहीँ अड्किन्छ जस्तो छ हौ। हिजो पनि यहीँ अड्केको, आज पनि यहीँ अड्किन्छ जस्तो छ। गयो गयो, ले ठेल्नु पर्छ। अब त्यो बस त कसरी ठेल्ने हो र?
बस्न आउँछ होला।
ए आउँछ, त्यो बस त्यहाँ अड्केछ। ठेल्दैछ नि, म चाहिँ खिच्दैछु, अब म ठेल्न सक्दिनँ। गयो गयो, आयो आयो आयो, ल ल ल ल ल, गयो, आयो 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 आयो, तलै आउँछु म, तपाईँ गइहाल्नु न, जानु जानु जानु, म तलै आउँछु। इजी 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 इजी, बिस्तारै बिस्तारै बिस्तारै। मेन पोइन्ट यो बनाइहाल्नु पर्ने बाटो रहेछ। एट्टेरिका। कुद्दैछु क्या म, गर्मी नभएको मान्छेलाई कुदाएर गर्मी बनाइदिए। एकछिन सास फेर्नु त दिनु।
यहीँ बसेर फेर,
कस्तो बसेर फेर ल, अब अलि अगाडि लानु न। ल ल ल ल ल, यहाँ त ओह्रालोमा चढ्न गाह्रो हुन्छ होला, उता लानु।
यहीँ बस न झ्याम्म लगाएर।
मलाई गाह्रो भयो नि त।
कसरी गएको?
खुट्टै छिरेन क्या, यसले खुट्टै छिरेन क्या।
आउन छिटो ल।
ल
कस्तो होला त?
किन रोक्यो?
ब्याग हल्यो।
खै हल फेरि।
मेरो बुढीले कसरी ब्याग बाँध्दै बाँध्दै हल्यो।
आमा नि, तिमीलाई मैले ट्रेनिङ लिएर आउनु भनेको होइन ब्याग बाँध्ने? हाम्रो टुरमा एक दिन एक दुई तिनचोटि ब्याग नखोलेको दिनै हुँदैन। फर्स्टचोटि घरबाट आएर सेकेन्डचोटि ब्याग बाँधेपछि होइन।
हो,
अब त्यो बाटो कट्यो त्यस्तो त छैन है। अब
ब्यागै पनि खोल्छ गर्नु।
भाँचेछ मेरो चिम्टी पनि। हिजोसम्म कति राम्रो जुत्ता थियो अघिसम्म, अहिले त
केयरलेस
गएर धुन्छु पोखरामा, म सफा गर्छु।
केयरलेस